म अमित सिंह। आज हामी चर्चा गर्नेछौँ तहगत ब्याङ्किङ प्रणाली क, ख, ग, घ श्रेणीको ब्याङ्कको वर्गीकरण। नेपालका ब्याङ्किङ प्रणालीलाई चार भागमा विभाजन गरिएको छ। वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, वित्तीय कम्पनी, फाइनान्सियल कम्पनी, लघु वित्त ब्याङ्क, माइक्रो फाइनान्स ब्याङ्क। सर्वप्रथम वाणिज्य ब्याङ्कको बारेमा चर्चा गर्नेछौँ। वाणिज्य ब्याङ्क यस्तो ब्याङ्क हो जसले नेपालभित्र ब्याङ्किङ सम्बन्धी जुनसुकै कारोबार गर्न पाउने क्षेत्र अधिकार भएको ब्याङ्कलाई जनाउँछ। यसलाई क वर्गको वित्तीय संस्था वाणिज्य ब्याङ्क 2068 फागुनसम्म नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लगायत 32वटा वाणिज्य ब्याङ्कहरू पुगेका छन्। यस्तो कारोबार गर्न ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार इजाजत प्राप्त गर्नुपर्छ। यी ऐन, प्रबन्ध पत्र र नियमावली अधीनमा रही देहाय बमोजिमको वित्तीय कारोबार गर्न सक्ने व्यवस्था छ। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्न तथा त्यस्तो निक्षेपको भुक्तानी दिने, राष्ट्र ब्याङ्कले तोकिदिए बमोजिम कर्जा दिने, प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, hire purchase, hypothecation, leasing, housing तथा सेवा व्यवसायको लागि कर्जा दिने, राष्ट्र ब्याङ्कले दिएको निर्देशनको अधीनमा रही मर्चेन्ट ब्याङ्किङ कारोबार गर्ने, अन्य इजाजत प्राप्त संस्थासँग मिली सहवित्तीकरणको आधारमा धितो विभाजन पारिपासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने। आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो वापत ग्राहकसँग आवश्यक शर्त गराउने सुरक्षण लिने, निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने, स्वदेशी वा विदेशी ब्याङ्क वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञापत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। राष्ट्र ब्याङ्कले दिएको निर्देशनको अधीनमा रही टेलिफोन, टेलेक्स, फ्याक्स, कम्प्युटर वा म्याग्नेटिक टेप वा अन्य त्यस्तै प्रकारका विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने, रकमान्तर गर्ने। राष्ट्र ब्याङ्कले दिएको निर्देशनको अधीनमा रही credit card, debit card, charge card लगायतका अन्य वित्तीय उपकरणहरू जारी गर्न, स्वीकार गर्ने र सो सम्बन्धी कार्य गर्न एजेन्ट नियुक्त गर्ने। Automated teller machine र क्यास डिस्पेन्सिङ मेसिनको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने र कर्जा दिने। आफूले पत्याएको व्यक्तिलाई अधिविकर्ष कर्जा दिने। आफूकहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम पुनः एकै पटक वा पटक पटक गरी कर्जा दिने वा अन्य इजाजत प्राप्त संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पूर्ण धितोमा त्यसको मूल्यले खामेसम्मको रकम पुनः एकै पटक र पटक पटक गरी कर्जा दिने। राष्ट्र बैंकले तोकेको शर्तमा राष्ट्र बैंकको एजेन्ट भई नेपाल सरकारको तर्फबाट सरकारी कारोबार लगायत अन्य कारोबार गर्ने। नेपाल राज्यभित्र वा विदेशमा विनिमय पत्र, चेक तथा वा अन्य वित्तीय उपकरणद्वारा रकम पठाउने वा चलान गर्ने। सुन, चाँदी, सेयर, डिबेन्चर, बान्ड आदि खरिद बिक्री गर्ने र सेयरको लाभांश तथा प्रतिज्ञापत्र, डिबेन्चर, बान्ड आदिको ब्याज असुल उपर गर्ने। ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर र सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर र सुरक्षणको ब्याज आदि उठाई दिने, सोको लाभांश, मुनाफा वा ब्याज नेपाल राज्यभित्र विदेशमा समेत पठाउने। नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सकार गर्ने। सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। राष्ट्र बैंकले तोकिदिएको शर्तमा वसुलात बाहिरको कारोबार गर्ने। विपन्न वर्ग, न्यून आय भएका परिवार, दैवी प्रकोप पीडित तथा मुलुकको कुनै क्षेत्रका बसिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमिनमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने। आफू तथा अन्य इजाजत प्राप्त संस्थाबाट कर्जा लिने ऋणी वा ग्राहकको विवरण, सूचना र जानकारी राष्ट्र बैंक वा कुनै अन्य इजाजत प्राप्त संस्थाबीच लिने दिने। अन्य कुनै इजाजत प्राप्त संस्थाबाट आफ्नो ग्राहकलाई कर्जा उपलब्ध गराउन जमानी बस्ने। नेपाल बैंकले तोकिदिएको राष्ट्र बैंकले तोकिदिएको सीमाभित्र रही सेयर, डिबेन्चर, बान्ड, ऋणपत्र, बचत पत्र वा अन्य वित्तीय उपकरणको माध्यमबाट पुँजी परिचालन गर्ने। आवश्यकताअनुसार राष्ट्र बैंकबाट पुनः कर्जा लिने वा अन्य इजाजत प्राप्त संस्थाबाट कर्जा लिने दिने। परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने। परियोजनाको प्रवर्धनका लागि नेपाल सरकार र अन्य स्वदेशी विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने र कर्जाको व्यवस्थापन गर्ने। कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणका लागि आवश्यकताअनुसार शर्त गराउने। आफ्नो चल अचल जायजथा धितो राखी कर्जा लिने। समितिले बनाएको विनियम अधीनमा रही कर्जा उल्लेखन गर्ने। आफ्नो जायजथाको उचित प्रबन्ध वा बिक्री गर्ने। राष्ट्र बैंकले तोकेको अन्य काम गर्ने। ल त आजको लागि यति नै हो। फेरि अर्को टपिक लिएर उपस्थित हुनेछौँ। अर्को टपिकमा विकास ब्याङ्कको बारेमा चर्चा गर्नेछौँ। तबसम्मको लागि म बिदा चाहन्छु। धन्यवाद।